कर्पूर गौरम करुणावतारम संसारसारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। कपूर जस्ता गोरा बनाउनुभएका सर्पको माला लगाउने सम्पूर्णमा आनन्दत्व प्रदान गर्नुहुने उनी भगवान साम्ब सदा शिवजी हुनुहुन्छ। त्यस्ता साम्ब सदा शिवजीमा शत नमन गर्दै ज्योतिष संचार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटाकोठा आँगनपिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल आषाढ 23 गते सोमबार, तदनुसार 7 जुलाई 2025 द्वादशी तिथि 43 घडी 11 पल उपरान्त त्रयोदशी तिथि प्रारम्भ हुनेछ। अनुराधा नक्षत्र 44 घडी 25 पल उपरान्त ज्येष्ठा नक्षत्र प्रारम्भ हुनेछ। शुभयोग वायव्यकरण आज बिहान सूर्योदय 5 बजेर 15 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजेर 1 मिनटमा हुनेछ। दर्शक महानुभाव, आज सोमबार चन्द्रमा वृश्चिक राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी बित्दैछ आउन सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। जग्गा जमिनमा राम्रै आम्दानी गर्न सकिनेछ। व्यापार व्यवसायबाट प्राप्त सफलताले सबैको प्यारो बनिनेछ। आजको दिनमा प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनेछ। प्रेम गर्ने अवसर जुट्नेछ। वृष राशि, काममा ढिला सुस्ती भएर जानेछ। स्वास्थ्यमा उतार चढाव आउनुका साथसाथै दाजुभाइमा समेत मनमुटावको सृजना नहोला भन्न सकिँदैन। आजको दिनमा आँखा सम्बन्धी समस्याले समेत सताउने देखिन्छ। स्वास्थ्यमा आएको उतार चढावले मनमा चिन्ता बढेर जाने योग छ। सजगताका साथ अगाडि बढ्नुहोला। मिथुन राशि, पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। गरिरहेको काममा सफलता मिल्नुका साथसाथै वैदेशिक कार्यबाट समेत लाभ लिन सकिनेछ। माङ्गलिक कार्यमा सहभागी हुने शुभ अवसर प्राप्त हुनेछ। भोज भतेरमा सामेल भइने योग छ भने सबैको प्यारो बनिनेछ। कर्कट राशि, चोटपटकको सम्भावना बढेर गएकोले सजगताका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। मुद्दा मामिलामा फसिने योग छ। आफन्तबाट प्राप्त धोकाले मनमा चिन्ता बढेर जानेछ। गरिरहेको काममा समेत बाधा अडचन आउन सक्ने हुँदा केही सजगता अपनाउनु पर्ने देखिन्छ। कर्कट राशि। सिंह राशि, जग्गा जमिन सम्बन्धी काममा सफलता प्राप्त गर्न सकिनेछ। साथीभाइसँग भेटघाट हुनुका साथसाथै रमाइलोमा समय व्यतीत हुनेछ। धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। आजको दिनमा काममा समेत केही सफलता प्राप्त नहोला भन्न सकिँदैन। कन्या राशि, आकस्मिक रूपमा आयमा वृद्धि भएर जानेछ। बोलीमा मिठास छाउनेछ। नयाँ कार्यको थालनी हुनुका साथसाथै धनमाल समेत जोडिन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। आजको दिनमा ठुला व्यक्तिको समेत यहाँलाई सरसहयोग प्राप्त हुँदा मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। तुला राशि, आयमा कमी आउने योग छ। झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। आर्थिक लेनदेनमा केही वाद विवादको सामना गर्नुपर्नेछ। परिवारमा कलह बढेर जानुका साथसाथै स्वास्थ्य सम्बन्धी समस्याले समेत सताउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। वृश्चिक राशि, मान सम्मानमा वृद्धि भएर जानेछ। साथीभाइको सहयोगले नयाँ कार्यको थालनी नहोला भन्न सकिँदैन। पठन पाठनमा सफलता पाइनुका साथसाथै स्वास्थ्यमा समेत सुधार भएर जाने देखिन्छ। आजको दिन प्रेमी प्रेमिका बीच माधुर्यता छाउनेछ। धनुराशि, झुट्टा आरोपको सामना गर्नुपर्नेछ। व्यापार व्यवसायबाट घाटा बेहोर्नु पर्ने देखिन्छ। सामाजिक कार्यमा बाधा आउनुका साथसाथै आर्थिक लेनदेनमा केही विवादको सामना गर्नुपर्ला। लेखन शैलीमा कमी आउनाले मनमा चिन्ता बढेर जाने देखिन्छ। मकर राशि, नयाँ कार्यको थालनी हुने योग छ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। पारिवारिक सरसहयोगले कार्यमा थप हौसला मिल्ने देखिन्छ। सामाजिक उत्तरदायित्व बढ्नुका साथसाथै काममा भएको लगनशीलताले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। कुम्भ राशि, दाजुभाइमा मनमुटावको सिर्जना हुने देखिन्छ। लेखन शैलीमा तीव्रता आउनुका साथै लेखन शैलीमा समेत कमी आउने देखिन्छ। बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। आजको दिन धनमाल समेत हराउन सक्ने सम्भावना बढेकाले सजगता अपनाउनु पर्ला। अन्तमा मीन राशि, पारिवारिक कलह बढेर जानेछ। साथीभाइमा मनमुटावको सिर्जना नहोला भन्न सकिँदैन। चोटपटकको सम्भावना रहेकाले सवारी साधनबाट जोगिनु पर्ने देखिन्छ। आजको दिन काममा समेत केही सफलता प्राप्त हुने योग छ। हस्त दर्शक महानुभाव, आजका लागि राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, यही कामना गर्दै राशिफलबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आज्ञा चाहन्छु। हस्त नमस्कार, शुभ प्रभात।